प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मोरङ कारागारमा कोरोना संक्रमणबाट एक जनाको मृत्यु, 16 कैदीबन्दीको उपचार जारी। दोलखाको प्रादेशिक अस्पताल बन्द हुने अवस्थामा बागमती सरकार भन्छ कर्मचारीको नियुक्ति नगर्नु। विकास बजेट खर्च नहुने रोग मधेश प्रदेशमा पनि यो आर्थिक वर्षमा जम्मा 64% खर्च। र लुम्बिनीका लघु जलविद्युत् र पेल्ट्रिक सेट विस्थापित, संरक्षणमा छैन चासो। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सुनसरीको बर्जु तालको अस्तित्व संकटमा परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कर्णाली प्रदेशसभामा पेश भएको विधेयक पारित नभएको भन्दै प्रदेशसभा भवन अगाडि विधेयक ऐक्यबद्धता कार्यक्रम गरिएको छ। प्रदेशसभामा सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक, पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक र कर्णाली नव प्रवर्धन अन्वेषण तथा आविष्कार प्रतिष्ठान विधेयक पारित गर्न सांसदहरूले दबाब दिएका हुन्। जुम्लाबाट प्रतिनिधित्व गर्ने पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीको नेतृत्वमा ऐक्यबद्धता कार्यक्रम भएको हो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पार्टी फुटाउने बाबुराम भट्टराईको सपना चकनाचुर भएको बताएका छन्। जसपा केन्द्रीय समितिको विस्तारित बैठकको निर्णय वीरगञ्जमा सार्वजनिक गर्दै यादवले भट्टराईले पार्टी फुटाउन काठमाडौँमा गुट भेला गरेको आरोप लगाए। जसपाको बिहिबार बसेको बैठकले विधान र पार्टी हित विपरीत कार्य गरेको भन्दै संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायतका 9 जनालाई कारवाही गरेको छ। बैठकले संघीय परिषद अध्यक्षको पदबाट भट्टराईलाई हटाएर अशोक राईलाई चयन गरेको छ। मध्य प्रदेशको गृह तथा संचार मन्त्रालयले विभिन्न सुरक्षा निकायलाई सवारी साधन तथा विपदबाट उद्धार गर्ने आवश्यक सामग्री हस्तान्तरण गरेको छ। मन्त्रालयले प्रहरीलाई 9वटा गाडी, 29वटा मोटरसाइकल हस्तान्तरण गरेको हो। यस्तै 1,74,10,000 बराबरको बोट सहितको उद्धार सामग्री खरिद गरेको छ। जिल्ला अस्पताल सङ्खुवासभामा स्क्रब टाइफसका बिरामी भेटिएका छन्। अस्पतालमा असार महिनामा मात्र 21 जनामा स्क्रब टाइफसका बिरामी भेटिएका हुन्। स्क्रब टाइफसका बिरामी देखिन थालेपछि अस्पतालले परीक्षणलाई बढाएको छ। अस्पतालले ज्वरोका बिरामीमा स्क्रब टाइफसको परीक्षण गरिरहेको छ। पाँचथर जिल्लामा अपाङ्गता भएका नागरिक र 3 परिवारलाई आय आर्जन मूलक तालिम दिन थालिएको छ। जिल्लाका 7वटा स्थानीय तहमा रहेका 84 जनालाई मुढा बुन्ने र हाउस वायरिङ जस्ता सिपमूलक तालिम दिइन थालिएको हो। तालिमले अपाङ्गता भएका नागरिक र उनीहरूको परिवारलाई जीवनयापन र आय आर्जनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। पाल्पामा विकास निर्माणको नाममा जंगल फडानी गर्ने क्रम बढेको छ। पाल्पाको रैनादेवी छहरा, तिनाउ, माथागढी, निस्ती गाउँपालिकाका चुरे तथा महाभारत क्षेत्रमा वन फडानी गर्ने क्रम बढेको हो। विकास निर्माणको नाममा सालका रुख काट्ने, जंगलभित्र डोजर लगाएर सडक खन्ने प्रवृत्ति बढ्दै गएको छ। हामीसँग बाँकी नै छन्। मनपरी संरचनाले सुनसरीको बर्जुतालको अस्तित्व नै संकटमा, जलचर प्राणी पनि लोप हुँदै। र विकास बजेट खर्च नहुने रोग मधेश प्रदेशमा पनि यो आर्थिक वर्षमा जम्मा 64% खर्च।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मोरङ कारागारमा रहेका धेरै कैदीबन्दीमा एकै पटक कोरोना संक्रमण देखिएको छ। उपचारको क्रममा एकजनाको मृत्यु भएको छ भने अन्य 16 जना संक्रमितको उपचार भइरहेको छ। कारागारमा रहेका कैदीबन्दीमा एक साता अघिदेखि नै ज्वरो देखिएको थियो। क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी राखिएको यो कारखानामा रहेकाहरूको जीवन सकसपूर्ण बनेको छ।
बिहिबार 105 डिग्री ज्वरो आएपछि उपचार गराउन विराटनगरको कोशी अस्पताल लगिएका 39 वर्षीय निरबहादुर नेपालको उपचारकै क्रममा मृत्यु भयो। सुन्दरहरैचा एकका उनी ज्यान मार्ने उद्योगमा कैदी जीवन बिताइरहेका थिए। कैदीबन्दीलाई अत्यधिक ज्वरो आएपछि कोशी अस्पतालमा उपचार गर्ने क्रममा एन्टिजेन परीक्षण गर्दा 18 जना मध्ये 16 जनाको रिपोर्ट पोजिटिभ आएको छ।
सुरुमा त हामीलाई चाहिँ गर्मीले गर्दाखेरि अब भनौँ न हिट स्ट्रोकहरू भयो होला भन्ने शङ्का थियो। पछि एन्टिजेन गराउँदाखेरि 18 जनामा 16 जनाको पोजिटिभ आयो।
अत्यधिक ज्वरो आएका उनीहरूलाई कोशी कोभिड उपचार केन्द्रमा राखेर उपचार सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कारागारका सबै कैदीबन्दीको परीक्षण गरेर शङ्कास्पदलाई अलग्गै राख्ने तयारी गरेको छ।
ज्वरो आएकोहरूलाई चाहिँ छुट्टै आइसोलेट गरेर राखिएको छ र टेस्ट गर्ने व्यवस्था हामी तिनीहरू नै मिलाउँछौँ र पोजिटिभ देखिएकोलाई उपचार गर्नुपर्ने अवस्थामा चाहिँ हामी चाहिँ कोभिड अस्पतालमा र अन्य उपचार गर्नुपर्ने व्यवस्थाहरू चाहिँ हामी मिलाउँछौँ।
मोरङ कारागारका सबै कैदीबन्दीलाई यसअघि नै कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाइएको छ। तर पनि धेरै कैदीबन्दी एकैसाथ बिरामी भएका हुन्। 300 जनाको क्षमता रहेको मोरङ कारागारमा 1013 जना कैदीबन्दी छन्, जसमा 928 जना पुरुष, 1 जना नाबालक सहित 85 जना महिला छन्। दुई दिनमा 20 जनामा अत्यधिक ज्वरो देखिएपछि उपचार गर्न पठाएको कारागार प्रशासनले जनाएको छ।
जिल्ला कारागारमा चाहिँ अहिले ज्वरोको बिरामी देखिएको सङ्ख्या बढ्दै गएको र त्यसमध्ये चाहिँ आजसम्म 20 जनालाई हामीले अस्पताल चाहिँ रिफर गरेका छौँ।
अत्यधिक गर्मी र कोचाकोच गरी कैदीबन्दी राखिएकाले कैदीबन्दी उच्च जोखिममा छन्। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
दोलखामा रहेको पशुपति चौलागाई स्मृति प्रादेशिक अस्पताल संकटमा परेको छ। बागमती प्रदेश सरकारले करारका कर्मचारीको नियुक्ति नवीकरण नगर्न भन्दै पत्र पठाएपछि अस्पताल समस्यामा परेको हो। बिरामीलाई निशुल्क सेवा दिइरहेको अस्पताल आर्थिक संकटसँगै दरबन्दी समेत कटौती भएपछि बन्द हुने अवस्थामा पुगेको छ।
बागमती प्रदेशकै नमुना अस्पतालका रूपमा रहेको दोलखाको पशुपति चौलागाई स्मृति अस्पताल बन्द हुने अवस्थामा पुगेको छ। प्रदेश सरकारले करारका कर्मचारीको नियुक्ति नवीकरण नगर्न भनेपछि अस्पतालका सेवा साउन 1 गतेबाटै अवरुद्ध हुनेछन्। प्रदेश सरकारले 32 जना कर्मचारी रहने गरी दरबन्दी कायम गरेको छ। हाल यो अस्पतालमा 9 जना चिकित्सक सहित 72 जना कर्मचारी छन्। तर प्रदेशले दरबन्दीका कर्मचारी कहिले पठाउँछ भन्ने अन्यल छ।
हामीहरूको करारको समय चाहिँ यो असार मसान्तसम्म हो। अब साउन 1 गतेदेखि चाहिँ अब हामीहरू कन्सल्टेन्टहरू पनि नआउने भइसकेपछि यहाँ आमा सुरक्षा कार्यक्रम, त्यसमा विशेष गरी सिजरियन सेक्सन्स अनि गर्भपतन सेवाहरू, अब विभिन्न प्रकारको कम्प्लिकेटेड सर्जिकल सेवाहरू, त्यसमा हर्निया, हाइड्रोसेल, यो पाठेघर निकाल्ने, बच्चाको सर्जरीहरू, हार्ट जोर्नीको शल्यक्रियाहरू, यिनीहरू भयो। त्यसपछि विशेषज्ञ विभिन्न प्रकारको मेडिकल रोगहरूमा दक्षता सहित अरू कन्सल्टेसन गर्नुपर्ने पार्टहरूमा पनि अब त्यो कुराहरूमा ह्याम्पर हुन्छ।
प्रदेश सरकारले कायम गरेको दरबन्दीमा कर्मचारी आउन कम्तीमा 3 महिना लाग्छ। तर भएका कर्मचारी मध्ये हाल मिलान भएका 9 जना स्थायी छन्। यीमध्ये 2 चिकित्सक र 1 नर्स अध्ययन विधामा छन्, जसका कारण अस्पताल अब 7 जनाले सञ्चालन गर्नुपर्नेछ।
स्वास्थ्य मन्त्रालय बागमती प्रदेशले चाहिँ एउटा हामीलाई चिठी पठाएको छ, परिपत्र जस्तै हो। साउन 1 गतेबाट कुनै पनि करारका कर्मचारीको म्याद थप नगर्नु भन्ने। स्थायी भनेको जम्मा हामी 7 जना छौँ। 7 जनाले कसरी सेवा सञ्चालन गर्ने? यहाँ त दैनिक 200-300 जनाको त बिरामीको फ्लो आउँछ।
विशेषज्ञ सेवा दिइरहेको यो अस्पतालमा मासिक झन्डै 100 जना जति त प्रसुतिका लागि नै आउँछन्। यस्तै हाड जोर्नी, हर्निया लगायतको निशुल्क शल्यक्रिया समेत अस्पतालमा हुँदै आएको छ। तर प्रदेश सरकारले भएका चिकित्सकको समेत नवीकरण नगर्नु भनेपछि साउन 1 गतेबाट सबै सेवा अवरुद्ध हुनेछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
मध्य प्रदेश सरकारले विगतका वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि विकास निर्माणको रकम खर्च गर्न सकेको छैन। 11 महिनामा 34% बजेट खर्चेको प्रदेश सरकारले एक महिनाभित्र 30% खर्च गरेको पाइएको छ।
जेठ मसान्तसम्ममा 34% मात्र खर्च गरेको मध्य प्रदेश सरकारले आर्थिक वर्षको अन्तिम महिनामा 30% बजेट खर्च गरेको हो। यो गत आर्थिक वर्षभन्दा 1% कम रहेको छ।
यसपालि चाहिँ चुनावले गर्दाखेरि चाहिँ यो लगभग वैशाखमा कुनै काम हुन सकेन र वैशाख मात्रै होइन, जेठको आधा समय पनि कुनै काम हुन सकेन, किनभने मान्छे रिजल्ट कुर्नको लागि त्यति चाहिँ इच्छुक भएर चाहिँ लागिरहे।
मध्य प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजार रुपियाँको बजेट विनियोजन गरेको थियो।
पुँजीगत तर्फको 16 अर्ब 5 करोड 86 लाख 47 हजार मध्ये 11 अर्ब 93 करोड 87 लाख 21 हजार मात्र खर्च भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत 11वटा मन्त्रालय रहेको मधेश प्रदेशमा सबैभन्दा बढी सामाजिक विकास मन्त्रालयले 80% खर्च गरेको छ भने सबैभन्दा कम महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्रालयले झन्डै 27% मात्र खर्चेको छ।
हामीसँग पर्याप्त मात्रामा प्रोजेक्ट बैंक हुनुपर्छ, प्रोजेक्ट बैंकका योजनाहरू कार्यान्वयनमा जानुपर्छ, त्यसमा पर्याप्त बजेट विनियोजन हुनुपर्छ। साल बसाले योजना कम र बहुवर्षीय योजना धेरै हुनुपर्छ र प्रदेश गौरवका आयोजनाहरू पर्याप्त हुनुपर्छ।
एकातर्फ विनियोजित बजेट खर्चिन नसकेको समस्या यथावत छ भने अर्कोतर्फ काम भइसके पनि उपभोक्ता समितिको भुक्तानी हुन सकेको छैन। सम्पन्न योजनाको रकम नपाएपछि उपभोक्ता समितिका पदाधिकारी पूर्वाधार विकास कार्यालय जनकपुर धाममा तालाबन्दी समेत गरेका छन्। प्रदेश सांसदहरूको निर्वाचन क्षेत्र विकास कार्यक्रम लगायत भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत विभिन्न जिल्लाको 20 करोड भन्दा बढी भुक्तानी हुन बाँकी छ।
सापट पैसा उधारो पुधारो लिएर काम गराएको छु। 200 भन्दा बढी फाइल फसिसकेछ। यो सबै त हामीहरूलाई हुनु पर्यो नि, हामीहरू त काम गराएको छु नि।
आर्थिक ऐन, त्यसपछि कानुनी कुरालाई हेरेर मलाई विश्वास छ कि त्यो एउटा निष्कर्षमा हामी पुग्छौँ।
भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लगायत विभिन्न मन्त्रालयको 50 करोड भुक्तानी हुन बाँकी रहेको अनुमान छ। मधेश प्रदेशमा यस अघि पनि आर्थिक वर्ष 2075-76 को विभिन्न योजनाको 1 अर्ब 15 करोड बक्यौता रहेको थियो। सभामुखको संयोजकत्वमा गठित उच्चस्तरीय संसदीय छानबिन टोलीको प्रतिवेदनको आधारमा 2 वर्षपछि 87 करोड रुपैयाँ भुक्तानी गरिएको थियो। वर्षेनी देखिँदै आएको यस्ता समस्या समाधानका लागि प्रदेश सरकारले बहुवर्षीय ठूला आयोजनाहरूलाई प्राथमिकतामा त राख्नु पर्छ नै, वर्षको अन्त्यमा हतार हतारमा काम गर्ने प्रवृत्तिलाई समेत निरुत्साहित गर्दै जानुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशका 6वटा पहाडी जिल्लाका दुर्गम गाउँ लघु जलविद्युत र पेल्ट्रिक सेटबाट झिलिमिली हुँदा स्थानीय बासिन्दा खुसी थिए। तर पछिल्लो समय केन्द्रीय प्रसारण लाइन विस्तार हुँदा त्यस्ता आयोजना क्रमशः बन्द हुने अवस्थामा पुगेका छन्। साना आयोजनाको भविष्य के हुने भन्ने अन्यल देखिएको छ।
रोल्पामा 10 किलोवाट भन्दा बढी क्षमताका 26वटा योजना छन्। रुकुम पूर्वमा 15, पाल्पामा 10, प्युठानमा 9 र गुल्मीमा 6वटा लघु जलविद्युत आयोजना छन्। यीमध्ये 8वटा बन्द भइसके। राष्ट्रिय प्रसारण लाइन गाउँ गाउँमा विस्तार भएपछि यस्ता आयोजना बन्द भएका हुन्। पाल्पाको तिनाउ गाउँपालिकाको सुतीखोला, कुर्मान खोला, सुकेताल, निस्तीको गल्लाफाँटमा केन्द्रीय प्रसारण लाइन पुगेपछि लघु आयोजना र पेल्ट्रिक सेट बन्द हुने अवस्थामा छन्। यी त केही उदाहरण मात्रै हुन्। पाल्पाकै माथागढी स्थित झुम्सा खोला लघु जलविद्युत आयोजना दोस्रो र तेस्रो, अरुण खोला लघु जलविद्युत आयोजनाको भविष्य पनि अन्यलमै छ।
पोलको सबै समस्या छ, अर्थको पनि समस्या छ। त्यसको समाधानको लागि अब सरकारी भनौँ ग्रेड लाइनमा जोडे पार हामीलाई सुविधा हुने होला भन्ने आशा छ।
जुन कुलोहरूलाई चाहिँ अब मर्मत गर्नुपर्ने समस्या मुख्य कुरा समस्या छ।
पाल्पामा मात्रै 36वटा लघु र पेल्ट्रिक सेट छन्। गुल्मी, रोल्पा, अर्घाखाँची, रुकुम पूर्व, प्युठानमा पनि उत्तिकै छन्। 10 किलोवाट भन्दा माथिका योजनाका लागि लुम्बिनी प्रदेश सरकारले मर्मत सम्भार र दिगोपनाका लागि योजना बनाएको छ। केन्द्रीय प्रसारण लाइन पुग्न नसकेका दुर्गम बस्तीका पेल्ट्रिक सेटका लागि अपग्रेड गर्ने सोच प्रदेश सरकारको छ।
10 किलोवाटभन्दा तलका जुन आयोजनाहरू छन् तिनीहरू चाहिँ अब 2 किलोवाट, 3 किलोवाट, 5 किलोवाट छन्। तिनीहरूलाई पनि हामीले चाहिँ अब त्यो गाउँ बस्तीमा चाहिँ जहाँ चाहिँ विद्युत नै पुगेको छैन त्यो ठाउँमा अपग्रेड गरेर त्यसलाई अब हाइब्रिड गर्ने कि हाम्रो सोच त्यो पनि छ। अब सोलर पावर र त्यो हाम्रो माइक्रो हाइड्रोबाट चाहिँ उत्पादन हुनेबाट हाइब्रिड गरेर पनि लैजाने सोच पनि हाम्रो छ।
लघु जलविद्युतमा भएका नीतिगत समस्याको सम्बोधन र उपभोक्ताको क्षमता वृद्धि गरिएको छैन। यस्ता आयोजनामा ठूलो लगानी भएकाले उत्पादित बिजुली राष्ट्रिय प्रसारण लाइनमा समेत जडान गर्न सकिन्छ।
निजी क्षेत्रसँग जसरी विद्युत प्राधिकरणले विद्युत खरिद गर्छ त्यसै गरी खरिद गरेर त्यो पैसा चाहिँ नि समुदायमा जाने व्यवस्था गर्ने बित्तिकै लघु जलविद्युतहरूको चाहिँ स्थायित्व आफै आउँछ।
लघु र पेट्रिक सेटबाट लुम्बिनी प्रदेशका 1 लाखभन्दा बढी घरधुरीलाई उज्यालो बनाइएको छ। यस्ता आयोजना संरक्षण गर्न स्थानीय र प्रदेश सरकारले पहल नगर्ने हो भने आयोजनाको भविष्य नै अन्यलमा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
सुनसरीको बर्जुताल चराहरूका लागि प्रसिद्ध मानिन्छ। यहाँ हिउँदमा यहाँ बच्चा कोरल्न साइबेरियादेखि चराहरू आउने गर्छन्। पछिल्लो समय पर्यटक तान्न भन्दै बर्जुतालको सिमसार क्षेत्रमै स्थानीय सरकारले भ्यू टावर, मेला महोत्सवका लागि विभिन्न संरचना निर्माण गर्दा तालको अस्तित्व सङ्कटमा परेको छ।
कोशीटप्पु वन्यजन्तु आरक्षबाट 35 किलोमिटरको दूरीमा रहेको बर्जुतालमा विभिन्न मुलुकबाट चराहरू आउने गर्छन्। पछिल्लो समय कोशीटप्पु आरक्षको सिमसार क्षेत्र हुँदै बर्जुतालमा आउने चराको संख्या घट्न थालेको छ। सिमसारको जग्गा अतिक्रमण, अव्यवस्थित विकासको होड, जलवायु परिवर्तन लगायतका कारण तालको सिमसार क्षेत्रमा पाइने जल प्राणी समेत लोप हुँदै गएका छन्।
विभिन्न एसियन कन्ट्रिजहरूबाट आउने चराहरू भएको छ, त्यो चाहिँ त्यहाँ आउन छोडेको छ, त्यहाँको वासस्थान नै लोप भएको छ। र अहिले जुन हाम्रो यो पूर्वाञ्चलको लागि एउटा गौरवको स्थान थियो हाम्रो रिसर्चरहरूको लागि र आउने जेनेरेसनको लागि, विद्यार्थीहरूको लागि, उहाँहरूले जुन त्यहाँ गएर फिल्डमै गएर हेर्नुहुन्थ्यो, सिक्नुहुन्थ्यो, त्यो चाहिँ एकदमै अहिले असर गरेको छ।
तालको अवलोकन गर्न भनेर बर्जु गाउँपालिकाले 7 करोड रुपियाँको लागतमा 9 तले भ्यू टावर सहित अन्य विभिन्न संरचना बनाउन सुरु गरेको छ। टावरको लागि शाह निर्माण समितिसँग 4 करोड रुपियाँको ठेक्का सम्झौता भइसकेको छ भने अरू बजेट क्रमागत रूपमा उपलब्ध गराइने गाउँपालिकाले जनाएको छ। पर्यटकीय विकासका लागि काम भइरहेको बताउने गाउँपालिकाले पर्यावरण अनुकूल नै काम अघि बढाइएको दावी गरेको छ।
पर्यटकको दृष्टिकोणले चाहिँ अगाडि बढाउन अलिकति हामीलाई हेल्प पुग्छ र यो भ्यू टावर र यो सिमसार क्षेत्र हाम्रो बर्जु गौरव मात्र नभई एक नम्बर प्रदेशकै सबभन्दा ठुलो संरक्षित र गौरवको योजना अन्तर्गत पर्छन्।
152 बिघा क्षेत्रफलमा फैलिएको यो तालमा हिउँद महिनामा बच्चा कोरल्न साइबेरियाबाट बथानका बथान चराहरू आउने गर्छन्। यहाँको वातावरण चराका लागि अनुकूल भएकाले भदौ महिनादेखि फागुनसम्म बाहिरबाट आएका चराहरूका कारण रमणीय र आकर्षित देखिने गर्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।